ज्वजलपा, ज्वजलपा। आज म तपाईहरूको समक्षमा नेपालीमा दुईवटा शब्द राख्न चाहन्छु। भुल भए क्षमा गरिदिनु होला। आजको दिन खुसीका दिन हो। West Bengal Newar Development and Cultural Board, Newar विकास सांस्कृतिक बोर्डका दोस्रा जन्मदिन हो। साथै नेवाः कल्याण एसोसिएसन 5th anniversary. यसैका यस महती कार्यक्रममा आइहुनुको सबै महानुभाव व्यक्तिहरूलाई मेरो तर्फबाट, महकुमा प्रशासनको तर्फबाट, साथै मेम्बर सेक्रेटरी हुनेको नाते Newar Development and Cultural Board तर्फबाट धेरै धेरै नमन गर्न चाहन्छु। साथै शुभ नववर्ष उपलक्ष्यमा बधाई शुभेच्छा दिन चाहन्छु। म नेवारको इतिहास र नेवार समुदायको गौरवशाली अतीतको इतिहासको सम्झना गर्न चाहन्छु। नेवार नामको उत्पत्ति कस्तो छ, कस्तो हो? नेवार एउटा शब्द, फोनेटिक शब्द छ। काठमाडौँ घाटी र यसको आपसको क्षेत्रहरूको ऐतिहासिक विरासत र सभ्यता सृजनकारक हो। मुख्य रूपले नेवार तपाईहरू सबैलाई नेपाल इन्डो एरियन र साइनो टिबेटियन मिक्स्ड लिच्छवी राजवंशका सन्तानहरू छन्। एक गौरवोज्जवल इतिहास तपाईहरूको लागि म नम्र निवेदन गर्दछु। यदि हामी पहाडहरूको आर्थिक इतिहास अध्ययन गर्छौँ, हामी मिलेंगे कि Newar is the first established community who started the economic activities in whole North and Asia Minor area. Nepal, India, Tibet, Chinese, Japanese, everywhere Newar started the first agro-economic activities. तपाईहरूलाई यसैलाई म बधाई दिन चाहन्छु। नेवारहरूले सबै अन्य समुदाय फरक भाषा, समुदाय अलग बनाइन्छ। नेवारी भाषा इतना मिठो, राम्रो भाषा। यो भाषा पनि साइनो टिबेटियन भाषाको एक विशेष भाषा रूप हो। नेवार पुरातन विरासत आधारमा विभिन्न एन्डोगेमस क्ल्यानमा विभाजित छ। बाली, बह, करङजय, चौपा, रङ्जितकार, दुब्मी, दाली, गथु। जनगणना अनुसार 2001मा मूलतः नेपालमा और 2011का जनगणना अनुसार पुरा संसारमा more than 9 lakh Newar people are identified. ये भी एक महत्त्वपूर्ण, इसलिए म तपाईहरूको बधाई दिन चाहन्छु। नेवार धार्मिक सांस्कृतिक समारोहमा समृद्ध छ। विभिन्न तिहारहरूद्वारा चिन्हित गरिँदछन्। मोहानी, दशैं, शान्ति, तिहार, नयाँ वर्षका अनुष्ठान, भाइटिका आध्यात्मिक तथा सामाजिक क्षेत्रमा शुद्ध गर्दछ र बोलाइ हुन्छ। नेवार नृत्यकला जस्तै मास्केड नृत्य धार्मिक नृत्य पनि हो जुनमा देह पाइखानका रूपमा मास्कका उपयोगको बिना नै प्रयोग गरिन्छ। Dhime dance. This is the unique dance form not only in India but in the whole world. Dhime dance हो। नृत्य शैली। केही महत्त्वपूर्ण नेवार सङ्गीत हुन् जस्तै मौसमी गानाहरू, मौसमी, शीतला माजुकिन, मैखिन र थापा। म्युजिक उपकरणमा म उल्लेख गर्न चाहन्छु बाँसुरी, पेन्टाई, मैबाहली, चौसा, भसिया लोकप्रिय उपकरणहरू छन्। नेवार उनकी सङ्गीत धुन दिमे बुलाउँछन्। कोही लोकप्रिय नेवार उत्सवहरू छन् जसलाई मोहानी, लाच्छी माधुनी, राजामाटी, सिलु। नेवार कला मूलत पारम्परिक कला हो जस्तै Phoba painting. Phoba painting is very important because there is the grassroots. Even in Japan, Phoba painting is very famous. नेवारको उत्कृष्ट खेलाहरू भी छन्। खेलाहरू जस्तै काना काना पिच, ब्लाइन्ड फोल्डेड गेम्स, पाई, गट्टी केही महत्त्वपूर्ण खेलाहरू छन्। पहाडहरूमा अन्य समुदायहरू जस्तै अन्यका आफ्नो पारम्परिक व्यञ्जना हो। व्यञ्जनका लागि नेवार मसहुर छन् जस्तै बाउजी, कचाला, क्याते सुप वो राम्रो छन् अझैलाई ओ राम्रो छन्। पुकुला, फ्राइड मांस, पुकुला, पनकुवा, कोही म कति धेरै जान्छु। नेवार समुदायहरूमा धेरै समारोह छन्, सेरिमोनिज, केटी पूजा, चुडाकर्म, छुएगु, पागुकन, पञ्चकन्या, उपनयन, माचेजनको, एही र बाया छेउको फर the girl child, सागन सेरिमोनी जस्तै धेरै धेरै राम्रो सेरिमोनी छ। धेरै नेवार व्यक्तिहरू छन् समाजमा, संसारमा, जसले समाजमा, देशमा, संसारमा धेरै योगदान दियो। मैले केही प्रसिद्ध नेवार व्यक्तिहरूको नाम उल्लेख गर्न चाहन्छु। शङ्खधर शाक्य। शङ्खधर शाक्य ये दर्शनकारी फिलोसोफर है। The student of philosophy know about Shankhdhar Shakya. Marich Mansingh Shrestha. Who was Marich Mansingh Shrestha? The earlier Prime Minister of Nepal. जी तपाईको जातिको हो। परसमणि प्रधान जस्तै विशिष्ट कवि र साहित्यिक। वैकुण्ठ मानन्धर 1976 देखि 1993 तक 4 लगातार ओलम्पिक गेम्समा प्रतिस्पर्धा गर्न सर्वभन्दा तेज धावक थियो ये Vaikuntha Manandhar. We can give a big clap for these people. Siddhicharan Shrestha, युग कवि, युग कवि तपाईको नेपालमा। और Narayan Gopal, a very sweet melodious singer from your community, for our community, Newar community. Durgalal Shrestha, प्रसिद्ध कवि। Sadichha Shrestha, I cannot take only the old people. Sadichha Shrestha, she was Miss Nepal World in 2010. तपाईका मेरोको नेवारको कम्युनिटीको हो। Karma Shakya. Karma Shakya was very renowned environmentalist, पर्यावरणविद, संरक्षणवादी। तारा सिंह तुलाधर, शास्त्रीय स्तर साधनमा कलाकार, सङ्गीतकार। Ganesh Man Singh, we have a very glorious past in freedom fighting, freedom struggle. Ganesh Man Singh was a renowned freedom fighter. और समकालीन सुश्री शान्ति प्रधान, रेवेश प्रधान जस्तै महान व्यक्तिहरू छन्। हाम्रो सरकार, पश्चिम बङ्ग सरकार चाहन्छ कि पहाडमा सबै समुदायहरूले अर्थनैतिक, सांस्कृतिक शैक्षिक, सामाजिक रूपमा र सर्वक्षेत्रहरूमा विकास गर्न सक्छन्। अहिले लगभग 15-16 विकास बोर्ड र सांस्कृतिक बोर्डहरू छन्। सबैले आफ्नो समुदायको मानिसहरूलाई अधिकतम लाभ दिन प्रयास गर्दैछन्। नेवार विकास र सांस्कृतिक बोर्ड पनि यस स्तरका प्रयास गर्दै गरेका छन्। यी क्षेत्रहरूको नेवारीहरूलाई अधिकतम लाभ दिने प्रयास गर्दैछन्। यस बोर्ड यस क्षेत्रमा मानिस, गरिब रेखादेखि मानिसहरूको लागि विकास गर्नका प्रयास गर्दैछन्। यस बोर्डका सुरुवातपछि लगभग 700 के आसपास गरिब रेखादेखि मानिसहरूको लागि घरको लागि आर्थिक सहायता प्रदान गरिन्छ। यस बोर्ड नेवारी भाषा र नेवारी नृत्यका लागि सिकाउने क्लासहरू, नाइट क्लासहरू चलिरहेका छन्। यस बोर्डको स्थापनापछि नेवार विकास र सांस्कृतिक बोर्डले नेवारी संस्कृतिको सुधारका लागि विभिन्न सांस्कृतिक कार्यक्रम सञ्चालन गरियोन्। यस बोर्डले सामाजिक सुधारका लागि खरसाङ, क्लिन खरसाङ, ब्लड डोनेसन धेरै धेरै परियोजना गरियोन्। भविष्यमा बोर्डले गरिबभन्दा गरिब नेवारको लागि घरको लागि थागु छेन आर्थिक सहायताको लागि प्रदान गर्नेछ। होमस्टे निर्माणको लागि आर्थिक सहयोग प्रदानको लागि प्रयास गर्दैछ। यस्तै प्रकारकै यस बोर्डले खरमाङको भीमसेन थान, खरसाङको भीमसेन थान मर्मतीको निम्ति पनि प्रयास गरिएछन्। साथै नेवारी डान्स स्कुल विभिन्न सुविधाहरू प्रदान गरिएका छन्। अन्तमा मलाई लाग्छ, यो हामी सर्वको लागि सुनौली अवसर हो। हामी यो क्षेत्रलाई हाम्रो संयुक्त प्रयासहरूको साथ अधिक र अधिक विकास गर्न सक्छौँ। स्थानीय मानिसहरूको, पहाडको गरिब मानिसहरूको आर्थिक, सांस्कृतिक, बौद्धिक र सामाजिक विकासको लागि धेरै काम गर्न सक्दैछन्। म आज यस कार्यक्रम राम्रो हुनेको लागि बधाई दिन चाहन्छु। समाज यो बोर्डले राम्रो कामहरू गर्दै जाओस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। तपाईँहरू सबैलाईको मबाट फेरि पनि एक बार राम्रो भविष्यको लागि, राम्रो कामको निम्ति अघि बढ्ने आह्वान गर्दछु। तपाईँहरूको जीवन सुख, शान्ति र राम्रो होस्, यही आशा गर्दै गर्दछु। धन्यवाद। शुभायो। ज्वजलपा।